आवश्यकता भयो।
होइन, सिट सङ्ख्यासँग हामीलाई सवाल छैन।
विचारको आवश्यकता सकियो।
सिट सङ्ख्यासँग यदि सवाल रहन्थ्यो, चुनाव जित्नुपर्छ, चुनाव जित्नलाई अथवा अस्तित्व रक्षाको लागि हामी मिलाउन त भनेको भए त्यो स्थितिमा के हुन्थ्यो त भन्दाखेरि हामी अहिले चुनाव आँट्दैनथ्यौँ। हामीले भित्रैदेखि भनेको, बाहिर भनेको होइन।
अहिले तपाईँले चुनाव आँट्नुहुन्छ, केपी ओली रक्षात्मक अवस्थामा पुगेका छन्, कम्तीमा केपी ओलीकामा भोट त शुभेच्छुक भोट त आउला नि भनेर नेपाली कम्युनिस्ट पार्टी आशामा छ।
हामीले चुनाव किन आँट्यौँ भन्दाखेरि नै त्यो यस्तो स्थिति होइन।
अनि
हामी के कुरा विश्वास गर्दैनौँ भने
केपी ओलीको अनुहार कसरी बिक्ला भनेर उतातिर हिसाब किताब भइरहेको बेलामा अनि
अरूको खुट्टा काटेर हाम्रो आफ्नो हाइट मापन हामी गर्दैनौँ। उहाँहरूको आफ्नो तौर तरिका छ, आफ्नो शैली छ, उहाँहरू आफ्नो तरिकाले जनतामा जानुहुन्छ, हामी आफ्नो तरिकाले जनतामा जान्छौँ। अहिले तपाईँहरूले पनि हेरिराख्नु भएको छ, जनताको माया हामीलाई प्राप्त छ, नेपाली कम्युनिस्ट पार्टीलाई प्राप्त छ, हुँदै गएको छ, बढ्दै गएको छ, नेपाली कम्युनिस्ट पार्टीलाई प्राप्त छ।
जनताको माया नेपाली कम्युनिस्ट पार्टीलाई के छ आकर्षण?
र नेपाली जनता फेरि के गर्छ भन्दाखेरि नेपाली जनता अधिकांश त
के छ आकर्षण? आकर्षण के छ नेपाली कम्युनिस्ट पार्टीमा?
नेपाली कम्युनिस्ट पार्टीमा, नेपाली कम्युनिस्ट पार्टीले पहिलो एक लाइनमा म भन्छु, नेपाली कम्युनिस्ट पार्टी कम्युनिस्टहरू बीचको एकता चाहने पार्टी हो, पहिलो कुरा।
मन पराउनु पर्ने कारण एक लाइनमा भन्नुहोस् त। त्यो त नेकपाले प्र्याक्टिस गरिसकेर फेल भएको हो।
दोस्रो कुरा के हो भन्दाखेरि दोस्रो कुरा के हो भने दोस्रो कुरा चाहिँ नेपाली कम्युनिस्ट पार्टी केमा विश्वास गर्छ त भन्दाखेरि जनताको ताजा जनमतमा विश्वास गर्छ।
अनि ए लोकप्रियताको अर्को मापन
तेस्रो कुरा नेपाली कम्युनिस्ट पार्टी परिवर्तनमा र परिवर्तनको संवाहकको रूपमा अगाडि बढ्न चाहन्छ।
भनेपछि रवि लामिछाने, बालेन शाह, कुलमान भन्दा पनि तपाईँको क्रान्ति।